कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका पत्रकार महासङ्घ अर्घाखाँचीका अध्यक्ष आदरणीय हिमबहादुर जीसी दाजु, त्यसै गरी यो कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व यो सन्धिखर्क एफएमका स्टेसन म्यानेजर, अत्यन्तै सञ्चारकर्मी, समाज सेवा गर्ने व्यक्तित्व, शालीन व्यक्तित्व श्याम घिमिरेज्यू, त्यसै गरी यस विद्यालयका प्राज्यू, शिक्षक शिक्षिका र समाजसेवी व्यक्तित्व लगायत हाम्रो पत्रकार जितेन्द्रज्यू र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम नगरपालिका तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु।
ल।
आजको यस ऐतिहासिक कार्यक्रम सन्धिखर्क एफएमको प्रथम वार्षिक उत्सवको पावन अवसरमा हाम्रो स्टेसन म्यानेजर श्यामी घिमिरेज्यूले जुन ठुलो एउटा दिल बनाएर, हृदय बनाएर, छाती बनाएर यस अर्घाको सन्धिखर्क नगरपालिकाको वडा नम्बर 9 को अत्यन्तै दलित समुदायहरूको ठुलो बचत रहेको विपन्न समुदायहरूको चाहिँ बसोबास रहेको र त्यस आदर्श विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई जो एउटा शैक्षिक सामग्री उपलब्ध गराउनुभयो, यसको लागि म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र म यहीँको भएको हुनाले हामी अर्घावासीको तर्फबाट विशेष गरी सामुदायिक रेडियो अथवा सन्धिखर्क एफएम 89.8 मेगाहर्जका स्टेसन म्यानेजर श्याम घिमिरे लगायतको एफएम परिवारप्रति म हार्दिक आभार, धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। यस रेडियोको भव्य र सभ्य र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसले यस्तै एउटा रचनात्मक काम गरेर अरू रेडियोभन्दा, अरू सञ्चार मिडियाहरूभन्दा एउटा फरक पहिचान गर्ने, फरक ढङ्गबाट आफूलाई स्थापित गर्ने, रेडियोलाई स्थापित गर्ने, आफ्नो व्यक्तित्वलाई स्थापित गर्ने काममा सदैव उहाँलाई प्रेरणा प्रदान गर्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै समय यहाँ छैन, अन्यत्र वडा नम्बर 12 पनि अर्को कार्यक्रम छ र अन्य कार्यक्रममा जान पर्ने भएको हुनाले म फेरि पनि जोड दिन चाहन्छु, सन्धिखर्क एफएम 89.8 मेगाहर्ज रेडियोले जुन एउटा कार्यक्रम अर्घाको अत्यन्तै ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व रहेको यस भगवती आदर्श विद्यालयमा जुन कार्यक्रमको आयोजना गरेर म आफूलाई एउटा प्रमुख अतिथिको रूपमा उपस्थित गराएर एउटा शैक्षिक सामग्री वितरण गर्ने एउटा अवसर प्रदान गर्नुभयो। यसको लागि पुनः हृदयदेखि हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु र यस रेडियोको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र रेडियोको प्रगतिको लागि नगरपालिका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सदैव सकारात्मक सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ यति टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हार्दिक धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका उपप्रमुख तथा यस क्षेत्रका लोकप्रिय व्यक्तित्व, अत्यन्त आफ्नो व्यस्तताका बावजुद पनि यस कार्यक्रममा यहाँसम्म आएर एकदमै कार्यक्रमको शोभा बढाइदिनु भयो। आजका कार्यक्रमका प्रमुख अतिथि।